नमस्ते सेवा टु you all. आज चाहिँ हामी छठ पूजाको विशेष कार्यक्रम तपाईँलाई देखाउन गइरहेको छौँ। साथमा मेरो साथी दोस्त समीर पाठक होइन। हामी प्रितम देवकोमा आएको छौँ, साथीकोमा। साथीको चाहिँ यसो छठ पूजाहरूले चाहिँ सालैदेखि मनाउँदै आइरहेको छ, त्यो क्याप्चर गर्नु गइरहेको छौँ है त।
बालालाई उठाउनु भन्न उठाएन अब।
लु दोस्त, मलाई पनि हान्द।
यो फाल्नु हुँदैन है। अब यो तिनवटा चाहिँ खाइन्छ कि ठुलो भयो भने धेरै चाहिँ खाइन्छ। के भन्दैछ यसले?
यो चाहिँ फाल्नु हुँदैन, सबै खाइसक्नुपर्छ क्या। यता क्याप्चर हान न दोस्त।
अँ यार, ल यार दोस्तले अब
यो चाहिँ हामीले सबै भुँडीभित्र हालिसक्नु पऱ्यो, फाल्नु हुँदैन। सो पूजा सकिएर चाहिँ हामी हाम्रो यो टक्क फलफुलहरू बोकेर हामी घरतिर लाग्दैछौँ, साथीको घरतिर पोला बोकेर।
हाम्रो टोली हाम्रो यो
जे होस्, उहाँ चाहिँ हाम्रो दोस्त होइन, दोस्त चाहिँ अब आज पूजा सकेर लाग्दै हुनुहुन्छ।
अनुहार
एक झलक।
मङ्सिरमा बिहा आउँदैछ होइन अहिले।
सो हामीले चाहिँ अहिले छठ पूजा सकेर प्रसादहरू ग्रहण गरिसक्यौँ। अब हामी केही छठको बारेमा चाहिँ अलिकति केही विशेष जानकारी हामी यहाँ आन्टीहरूबाट लिनेछौँ है त।
नमस्कार, मेरो नाम मुन्नी देव हो। म छठ पर्वको विषयमा केही जानकारी दिन चाहन्छु। छठ पर्व भनेको एक आत्मविश्वास हो। पहिलो दिन नुहाइ खाई लौकासँग खानुपर्छ भात, लौका भात खानुपर्छ।
हजुर।
दोस्रो दिन व्रत बसेर पानी सानी केही नखाएर खर्ना हुन्छ। राति खिर र पुरी चढाउँछौँ हामी, खर्ना गर्छौँ। दोस्रो दिन हामी यो ठेकुवाहरू बनाएर बेलुकाको अर्घ दिन जान्छौँ, डुब्दो सुरजको अनि बिहान उदाउँदो सुरजको हामी अर्घ दिएर समापन हुन्छ।
3 दिन चाहिँ सुनेको चाहिँ 3 दिन चाहिँ तपाईँहरू जलहरू पनि पिउनुहुन्न अरे होइन?
हुँदैन, जल त पिउनै हुँदैन, केही टोक थुक त निल्नु हुँदैन,
थुक निल्नु हुँदैन है?
एक्स्ट्रा खालको
थुक निल्नु हुँदैन।
केही पनि खानु हुँदैन।
पानी यस्तो गर्दा
3 दिनसम्म चाहिँ
पानी खायो भने त सास रोकिहाल्छ।
थाल पनि निकालेको
अँ ए हजुर।
यसको शक्ति चमत्कार हो।
यताबाट गरेको हुन्छ नि थाल पनि।
अब रोग लाग्छ, जसरी राम्रो हुँदैन, यो कुष्ठरोगहरू लाग्ने, छोराछोरी नहुने, साह्रै बिमारी हुने, कहिले रोग ननिको हुने, विश्वासको साथ अगर गर्नुहुन्छ भने
छोराछोरी नहुने, साह्रो पर्ने। डन प्रणाम देखेको छौ?
हजुर,
अवश्य राम्रो हुन्छ। त्यो आफ्नो विश्वास गर्नु पर्यो,
डन प्रणाम देखेको छौ तिमीले?
डन पर्ना
होइन भने त कहाँ हुन्छ? आफैले विश्वास गरेर हुन्छ त हुँदैन नि।
धोती मात्रै लाउँथ्यो, 3 दिन व्रत लिनु।
हुँदैन हुँदैन विश्व।
हामी त विश्वास गरेर सोचेको पुरा भइरहेको छ।
लुगा माथि चाहिँ लुगा लाउनु पाइएन, तल पनि पेन्टी सेन्टी केही लाउनु पाइएन, धोती मात्रै लाउनु पाइयो।
त्यही भएर 3 दिनसम्म केही अन्न जल नखाएर हामी व्रत बस्छौँ।
अनि यत्रो भाटा लिनु पर्यो।
हजुर नमस्कार आन्टी।
नमस्कार, मेरो मिना कुमारी देव।
आन्टीले यो छठको पूजा चाहिँ कहिलेदेखि गर्दै आउनुभएको आन्टी? कति साल भयो?
मैले कति साल भयो?
हजुर,
भयो नि 20 साल जति भयो।
बिस्तारो गर्नु न,
निकै भनेपछि निकै अगाडिदेखि गर्दै आउनुभएको रहेछ है।
मेरो छोरा जन्मिएको पनि थिएन हौ।
ए प्रितम जन्मिनुभन्दा अगाडि?
तपाईँले मागेको त्यही भन्नु नि।
20 साल भने धेरै भयो नि।
मागेकै त्यही मेरो छोरा छोरो भयो, छोरा हुँदै भुँडीमा हुँदै मागेको छोरै भयो मेरो चाहिँ।
छठमा
त्यहाँदेखिको चाहिँ लिनु थालेँ।
त्यहाँदेखि रेगुलर तपाईँले लिइराख्नु भएको छ है
लिनु थालेँ।
प्रितम जति वर्ष भयो त्यति वर्ष भन्ने।
हरेक साल?
तिनटै छोराछोरीको छ, दुईवटा छोरीको छोरीहरू।
भनेपछि कति 27 28 29 27, ए 27 वर्ष अब आमामा 27 वर्षसम्म हरेक साल लिइराख्नु भएको छ।
छोडे कहाँ छोड्नु मिल्दैन, उसको बुढी आएपछि छोड्नु मिल्छ, उसको बुढीलाई दिने हो।
ए अब त्यो उता उता हस्तान्तरण हुन्छ होइन?
कहिले यता सोध्नु न, कहिले आउँछ
प्रितम के छ विचार?
ट्रान्सफर हुन्छ आएपछि बुहारी
ट्रान्सफर कहिले ट्रान्सफर गरिदिनु मम्मीलाई? कहिले त यसो होइन पालो दिने त?
पाला दिने? 5 वर्ष
अब 5 वर्ष अझै।
छोराले पालो दिनु भएन, बुहारीले दिनु सक्नु।
दिएर नदिएर कहाँ हुन्छ होइन?
यस्तो
ए यो यस्तो सिस्टममा एक पुस्तादेखि अर्को पुस्तामा सर्ने हो। ए अब इनकेस उसले उसको श्रीमतीले यो सकेन भने यो उसले नै लिनु पऱ्यो कि कसले?
होइन, आउँछ श्रीमतीले पनि लिनुपर्छ।
ए लिनै पर्छ जसरी आउने होइन?
छठदेखि
सो अहिले चाहिँ हामी हाम्रो साथी रामको घरमा छौँ होइन। अब साथी चाहिँ विदेश गए पनि हामी चाहिँ साथीको घरमा आएर यहाँ प्रसाद ग्रहण गर्दैछौँ होइन।
प्रसाद खान आँटेको छौँ होइन,
एकदम
बवाल छ,
रामलाई पनि यहीँदेखि होइन छठ पूजाको शुभकामना सम्झना सहित।
सम्झना छ। गोरो गोरो पारिहाल्यो
एकदम एकदम हाम्रो प्रितम एकदम उहाँ झलल बलिराख्नु भएको छ साथी होइन। ल दोस्त ल्याउ न ल्याउ यार, प्रसाद ग्रहण गर न।
ल यार, सुरु गरौँ गाइज,
ठिक छ ठिक छ।
बवाल। ल गाइज, ल प्रसाद हामी यहाँ लिँदैछौँ होइन। सेकेन्ड घर हो यो। अब पहिलो प्रितमकोमा भयो, अब यो सेकेन्ड घर हो।
पहिलो प्रितमकोमा खाएर हामी सबैतिर खाँदै खाँदै
खानै खान चल्छ, मिठो छ।
ल ठिक छ। ल आन्टीले चाहिँ हामीलाई प्रसाद दिइसक्नु भएको छ, आन्टीलाई पनि मुरी मुरी धन्यवाद होइन। साथी प्रसाद पायो नि होइन?
प्रसाद पाइयो।
ल
यो पालिको छठ पर्वमा एकदमै रमाइलो भयो भनौँ न।
हामी हाम्रो चेली रेखा मुनुको घरमा छौँ होइन। अहिले चाहिँ यहाँबाट हामीले उताबाट पनि प्रसाद लिएर आयौँ, यहाँदेखि पनि आन्टीले प्रसाद दिँदै हुन्छ। आन्टीलाई धेरै धेरै धन्यवाद। प्रसाद
ल हाम्रो प्रसाद चाहिँ अहिले होइन, प्रसाद कलेक्सन फुड ब्लग भइरहेको छ।
कलेक्सन गर्दै हिँड्दैछौँ हामी चाहिँ होइन। आज चाहिँ एकदम धरो नै अघि अगाइसक्ने गरी हामीले प्रसाद ग्रहण गरिसक्यौँ। अनि अब चाहिँ यहाँ नसक्ने भएपछि चाहिँ हामीले प्लास्टिकमा होइन घरको लागि बोक्दै हिँड्दैछौँ।
अझ उताबाट एउटा अझ बाँकी नै छ उठाउनु पर्ने प्रसाद
अझै एक ठाउँ छ, ए प्रितम गएर पनि उठाउनु बाँकी छ हो।
प्रितमकोबाट।
यहाँ होइन ग्रहण गरेर आयो होइन, अब फेरि यहाँबाट उसकोबाट पनि उठाउनु हामी गइरहेछौँ।
है सब्सक्राइब हान्ने, सब्सक्राइब हान्ने।
सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो है ल। सो अहिले चाहिँ हामी होइन एकदम प्रसादहरू कलेक्सन गर्दै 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 अहिले प्रितमकोमा आएको छौँ। यहाँ दिदीले यहाँबाट पनि हामीलाई प्रसाद रेडी पारिदिइसक्नु भएको छ। अब हामी यो ठक्क लिएर लाग्नेछौँ।
हाम्रो प्रसाद चाहिँ।
ल दिदीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। तिमी पनि आउनु अर्को वर्ष नि प्रसाद खान, बेलैमा आउनु अर्को वर्ष चाहिँ।
ए एकदम एकदम दिदी अवश्य।
हेलो गाइज, हाम्रो छठको फुड ब्लग यहीँ समाप्त हुँदैछ। हामी चाहिँ लास्ट लड्डु खाएर समाप्त गर्न गइरहेको छौँ। हामी चाहिँ प्रितमको घरमा छौँ अहिले। प्रितमलाई देखाउँ।
एक शब्द बोल्न त भने केही दुई शब्द राख्नु, के भन्नु छ?
ल दुई शब्द राख नि त। अब हामी भ्लगको अन्तिम अन्तिममा छौँ होइन,
कस्तो लाग्यो हामी आउँदा, तपाईँलाई कस्तो भयो साथीभाइहरू आउँदाखेरि? त्यति नै
उसको सिग्नलै काफी छ होइन। ल तिमी दुई शब्द राख, अन्तिम अन्तिमतिर आएको छौँ।
ल हामी यस्तै हो। एकदमै आजको दिन चाहिँ हाम्रो के भन्नु दिव्य भव्य रमाइलो भयो होइन। अहिले एकदमै हामी प्रसाद खाएर अगाएर बसिरहेछौँ। अब यति नै भन्दै यहीँ समाप्त गर्न चाहन्छु।
ल अन्तिम शब्द मै राख्छु।
ब्लग हेर्दै गर्नुहोला।
आहा। सो गाइज आजको जे होस् होइन, छठ पर्व एकदम उत्कृष्ट भयो। कचक कुचुक हामीले धेरै यता सबै प्रसादहरू ग्रहण गरिसक्यौँ, तिन चारवटा घर गएर, अनि यता प्रसाद साथमा पनि लिइसक्यौँ। हाम्रो झोला भरिसक्यो दुईजनाको, यहाँनिर यत्रो चाहिँ पोका पोका भइसक्यो। यो चाहिँ हाम्रो अब घर पुग्छ होइन। ए त्यसै गरी यहाँसम्म हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् त, see you next video guys.